भिजाउनुलाई इङ्ग्लिसमा सोक भनिन्छ। पिस्नुलाई इङ्ग्लिसमा ग्राइन्ड भनिन्छ। झार्नु वा भुट्नुलाई इङ्ग्लिसमा फ्राई भनिन्छ। मुछ्नुलाई इङ्ग्लिसमा निट भनिन्छ। पिठो चाल्नुलाई इङ्ग्लिसमा सिफ्ट भनिन्छ। बोक्रा निकाल्नुलाई इङ्ग्लिसमा पिल भनिन्छ। काट्नुलाई इङ्ग्लिसमा कट भनिन्छ। पकाउनुलाई इङ्ग्लिसमा कुक भनिन्छ। उमाल्नुलाई इङ्ग्लिसमा बोइल भनिन्छ। झारपातलाई इङ्ग्लिसमा विड भनिन्छ। भाँडाकुँडालाई इङ्ग्लिसमा युटेन्सिल भनिन्छ। पराललाई इङ्ग्लिसमा हे भनिन्छ। भुसलाई इङ्ग्लिसमा हस्क भनिन्छ। घेर्नुलाई इङ्ग्लिसमा इन्क्लोज भनिन्छ। हलो जोत्नुलाई इङ्ग्लिसमा प्लाउ भनिन्छ।